आज अखिल भारतीय गोर्खा लीग भारती खेमाको तर्फबाट एक प्रेस विज्ञप्ति जारी गर्दै पार्टीका सचिव एसपी शर्माले बिते दिन भारतीय जनता पार्टीका दार्जिलिङ लोकसभा आसनका सांसद साथै राज्यका प्रवक्ता रहेको राजु बिष्टले एकदमै तल्लो स्तरको बयान दिएको भन्दै एउटा जनप्रतिनिधि भएपछि उसलाई प्रश्न सोध्ने सबैको अधिकार हुन्छ भन्दै सांसद राजु बिष्टले नोटाले भन्दा कम भोट पाएका पार्टीसँग प्रश्न गर्ने अधिकार छैन भनेर दिएको बयानले सांसद राजु बिष्टको राजनैतिक ज्ञान कम रहेको भन्दै गोर्खालीग भारती खेमाको तर्फबाट सांसद राजु बिष्टको दार्जिलिंगको ठेगानामा एउटा राजनैतिक ज्ञान सम्बन्धी पुस्तक पठाइदिएको बताउँदै सांसद राजु बिष्टले उक्त पुस्तक पढेर आफ्नो राजनैतिक ज्ञान बनाउन भनी एसपी शर्माले सांसद राजु बिष्टलाई सुझाव पनि दिएका छन्।
अखिल भारतीय गोर्खा लीगको पक्षबाट आज हामी तपाईहरु समक्ष आएका छौँ। विशेष गरी हामीले हिजो मात्र कतिपय सामाजिक सञ्जालहरूद्वारा हाम्रा माननीय सांसद श्री राजु बिष्टजीले हामीले भर्खरै गरेको पोस्टरिङको जुन कार्य थियो, हामीले जुन प्रश्न सोधिरहेका थियौँ उहाँलाई कि विगत 2 वर्षदेखि उहाँको जुन एउटा कार्यकाल थियो त्यो हामीले देखिरहेका छौँ। अनि त्यस 2 वर्षमा हामीलाई लागेको कि उहाँले अलग राज्य गोर्खाल्यान्डको निम्ति जुन काम गर्नुपर्थ्यो, किनभने विभिन्न तबकाबाट विभिन्न मागहरू आइरहेको छ, चाहे त्यो सिक्किम दार्जिलिङ विलय एकीकरणको कुराहरू होस् अथवा नर्थ बेङ्गलको मुद्दाहरू भइरहेको होस्, तर हामीले जुन मुद्दामा पठाएका थियौँ त्यो सांसदको कुनै प्रतिक्रिया नआउँदा हामीले प्रश्न सोधेका हौँ। तर प्रश्नको जवाब दिनु साटो, किनभने सायद काम उहाँले गर्नुभएको छैन भन्ने चिज उहाँलाई थाहा भएको होला। अनि त्यसै सन्दर्भमा सायद फ्रस्ट्रेसनले हुनसक्छ उहाँले यस्तो भाषाको प्रयोग गर्नुभयो, यस्तो एउटा जुन व्यवहार देखाउनु भयो, यस्तो एउटा राजनैतिक अपरिपक्वता उहाँले देखाउनु भयो, जसको कारणले हामीले त्यसको एउटा प्रतिक्रिया दिनै पर्ने जस्तो लाग्यो। उहाँले एउटा प्रश्न सोध्नु भएको थियो कि नोटाभन्दा कम्ती भोट आएकोहरूले कसरी उहाँलाई प्रश्न गर्दैछन् भन्ने खालको एउटा कुरा आएको थियो। जबकि गणतन्त्रलाई हामीले हेर्नु हो भने, डेमोक्रेटिक प्रोसेस यदि हामीले हेर्नु हो भने एउटा निर्वाचित जो जनप्रतिनिधि छ उसलाई प्रश्न सोध्ने अधिकार सबैको छ, समस्त जनताको छ, चाहे त्यो राजनीतिक सङ्गठन होस् अराजनीतिक सङ्गठन होस्, भोट जितेकै हुनुपर्छ, भोट लडेकै हुनुपर्छ भन्ने केही पनि छैन। अनि यस्तो खालको एउटा सामान्य विषय कि एउटा जनप्रतिनिधिलाई प्रश्न गर्नुपर्ने ठाउँमा पनि उहाँले जुन ज्ञान देखाउनु भएन, त्यो चाहिँ एउटा के भन्नु, एउटा त्यो लाज लाग्ने एउटा विषय भयो। अनि त्यो हामीलाई लाज लाग्यो, किनभने उहाँ हाम्रो जनप्रतिनिधि पनि त हुन्। अनि हाम्रो जनप्रतिनिधि जसलाई बीजेपी जस्तो एउटा राष्ट्रिय पार्टीले नेसनल स्पोक्स पर्सन भन्छ, तर उहाँको राजनैतिक ज्ञान यति तल्लो स्तरमा हुनु चाहिँ हामीलाई अप्ठ्यारो लाग्यो र हामीले आज त्यसकै एउटा नेक्स्ट एउटा एक्सन भनौँ न, त्यसको लागि हामीले एउटा राजनीति पोलिटिकल साइन्समाथि एउटा इन्ट्रोडक्सन सानो किताब हामीले किनेर उहाँको दार्जिलिङ स्थित कार्यालयमा बुझाइसकेका छौँ। किनभने हामीलाई लाग्छ उहाँले अलिकति आफ्नो राजनैतिक स्तर अब बढाउनुपर्छ, राजनीतिक ज्ञान उहाँले बढाउनुपर्छ, साथसाथै उहाँका जति कार्यकर्ताहरू छन् उहाँहरूको पनि राजनीतिक ज्ञान बढ्नुपर्छ जस्तो हामीलाई लागेर त्यो पाइला चालेका हौँ। अब यो सानो किताब छ, यो सानो किताबबाट उहाँले अलिकति डेमोक्रेटिक प्रोसेसहरू, प्रश्न कसले कसलाई सोध्नुपर्छ, जनप्रतिनिधिको जिम्मेदारी के हो, विपक्षले के गर्छ भन्ने चिजहरू उहाँले यदि बुझ्नुभयो भने नेक्स्ट लेभलको किताब पनि हामी उहाँलाई दिनेछौँ। अनि हिजोको त्यस प्रेस रिलिजमा उहाँले अझै एक दुईवटा कुराहरू राख्नुभएको थियो, जस्तै उहाँले अखिल भारतीय गोर्खा लीग भन्ने साथ प्रताप खातीलाई मात्र चिन्नुहुन्छ अरे। अनि स्मरण गराउन चाहन्छु, प्रताप खाती एक्लो व्यक्ति हो, एक्लो व्यक्ति कहिले पनि पार्टी बनिँदैन या पार्टीको नाम त्यसरी दुरुपयोग गर्नु मिल्दैन। या त प्रताप खातीजीले राजु बिष्टजीलाई मिसलिड गर्नुहुँदैछ या राजु बिष्टजीले प्रताप खातीजीलाई मिसलिड गरेर प्रयोग गर्नुहुँदैछ, त्यो बिचमा त्यो उहाँहरूको आपसको विषय हो, हामी त्यसमा जान चाहँदैनौँ। तर राजु बिष्टजी एउटा सांसद भएर उहाँले अलिकति राजनीतिक परिपक्वता देखाएर जसलाई उहाँले पार्टी भनेर सम्बोधन गर्नुहुँदैछ उहाँको समिति पनि छ कि एउटा, त्यो पनि जानकारी लिएको राम्रो हो। किनभने एउटा सांसद भएपछि एउटा मर्यादाको एउटा पोस्ट हो, त्यो पोस्टको गरिमा उहाँले बचाएर राख्नुपर्छ जस्तो लाग्छ। साथसाथै उहाँले अन्य अन्य राजनीतिक दलहरूमा टिक्का टिप्पणी गर्नु भन्दाखेरि आफ्नै राजनीतिक दलभित्र पनि जुन संविधान छ, बीजेपीको उहाँ एकजना व्यक्ति हुनुहुन्छ, अनि बीजेपीकै संविधान अनुसार हेर्नु हो भने उहाँकै छेउछाउमा बस्ने जो व्यक्तिहरू छ उहाँहरूको नियुक्ति पनि एउटा संवैधानिक रूपले भएको देखिँदैन। त्यस्तो जुन एउटा अवस्था आइरहेको छ त्यो एउटा राजनैतिक एउटा जुन वर्तमान परिवेश छ त्यो एकदमै निम्न स्तरमा गयो। उहाँले जुन राजनैतिक स्तर या आफ्नो एउटा मेन्टालिटी या आफ्नो एउटा जुन एटिट्युड देखाउनु पर्ने थियो त्यो निम्न स्तरमा गयो जस्तो लाग्यो। काहीँ न काहीँ त्यसलाई अलिक अघि बढाउनु पर्ने, एउटा राम्रो स्तरमा उहाँ अघि आउनुपर्ने जस्तो लाग्छ। अनि त्यो सुझाव र हामीले गर्नुपर्ने सहायता भनेको किताब किनेर दिने हो, अब पढ्ने नपढ्ने उहाँको काम हो, हामीले त्यो काम गरिसकेका छौँ। दुर्भाग्यजनक स्थिति के लाग्छ भने मैले अघि भनिहालेँ, उहाँको जुन प्रतिक्रिया थियो त्यो प्रतिक्रियाको पछिको साइकोलोजी हेर्नु हो भने राजनैतिक ज्ञान अलिकति कम्ती देख्यौँ, काम पनि शून्य देख्यौँ, सायद त्यसकै फ्रस्ट्रेसनले थियो होला उहाँले त्यस्तो प्रतिक्रिया दिनुभएको। किनभने हामीले जब पोस्टरिङ गऱ्यौँ, हामीले जब उहाँलाई प्रश्न तेर्सायौँ, कुरा सजिलो थियो। हामी 3 दिनको एउटा कार्यक्रम राख्छौँ, पत्रकारहरूको भ्यू ल्याउँछौँ, राजनैतिक व्यक्तित्वको भ्यू ल्याउँछौँ अनि त्यसपछि त्यसमा हामीले मोटामोटी बताइसकेका छौँ हाम्रो चर्चा कुन स्तरको हुनेछ, कुन लेभलको हुनेछ। अनि त्यही अनुसार उहाँले आफ्नो प्रतिनिधि पठाएर अहिलेसम्म गरेको कामको हिसाब देखाइदिए भइहालेको थियो। तर त्यो गर्नुको साटो अहिलेसम्म हामीले जुन इमेलहरू पठायौँ, उहाँसँग पत्रचार गरिसकेका छौँ, आजसम्म रेस्पोन्स आएको छैन। अहिले बेलुका 7 बजी हाम्रो कार्यक्रम सेड्युलमा छ अनि मलाई लाग्दैन अहिलेसम्म मेल आएको छैन भनेपछि मैले कहाँ करेस्पोन्डेन्स गरेर त्यो एटलिस्ट हाम्रो कार्यक्रमको लिङ्क सेयर गर्नुपर्ने, त्यसको पनि कुनै जानकारी आइसकेको छैन उहाँको इन्डबाट। त्यसले गर्दा मलाई आशा एकदमै कम्ती छ, तर पनि 2-3 घन्टाको समय छ, हेरौँ यदि आएछ भने राम्रो, नआएको खण्डमा हामीले त्यही भनिहाल्यौँ। हामीलाई चाहिएको भनेको केवल उहाँ एज एन राजनैतिक जुन एउटा जिम्मेदारी उहाँले बोकेर जानुभएको छ, उहाँलाई नचिने तापनि जनताले भोट दिएकै हो। अनि भोट दिइसकेपछि उहाँको कार्यकाल आधा बितिसक्यो, के कस्तो काम गर्नुभएको छ त्यो जानकारी लिन मात्र चाहेको। यो एउटा कार्यक्रम एउटा माध्यम थियो, यस माध्यममा उहाँले उत्तर दिएको भए सजिलै हुने थियो। अब उहाँले उत्तर नदिँदा पनि हामी उत्तर निकाल्ने अन्य अन्य विभिन्न कार्यक्रमहरू हामीसँग छ। हामी अब आजको दिन पर्खिन्छौँ, भोलिदेखि फेरि हाम्रो नयाँ कार्यक्रम चालु हुनेछ।